यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी तथा विश्लेषक जनक मगर हुनुहुन्छ। स्वागत छ जनकजी यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ? हिजो शनिबार हर्क साम्पाङ हेटौडा पुग्नुभयो, त्यहाँ उहाँलाई हजारौँ सुकुम्बासीहरूले स्वागत गरे। म सधैँ सुकुम्बासीको पक्षमा छु भनेर उहाँले भन्नु पनि भयो। यो उहाँको अभिव्यक्तिलाई कसरी हेरिराख्नु भएको छ?
यो कुरा तपाईँले जसरी भन्नुभयो नि, म सधैँ सुकुम्बासीको पक्षमा छु भनेर उहाँले जसरी भन्नुभयो भन्ने कुरा हेटौडा पुगेर, अब उहाँले सुकुम्बासीलाई साथ दिएको त हिजो मात्रै होइन, होइन, विगतदेखि नै साथ दिएको कुरा त अब उहाँका व्यवहारहरूले, उहाँका अभिव्यक्तिहरूले प्रष्ट पार्दछ। तपाईँले भने जस्तै हिजो मात्रै अब उहाँ हेटौडाको के टार समथिङ टार भन्ने ठाउँमा पुग्नुभयो, त्यहाँ चाहिँ हजारौँ सुकुम्बासीहरूले उहाँलाई स्वागत गरे, होइन। एकदमले ओहो गरिबको नेता, जनताको नेता त हर्क साम्पाङ नै हो भन्ने हिसाबले एकदमै आतिथ्यता प्रकट गरे। हर्क साम्पाङले जसरी राष्ट्रियताको मुद्दाहरू, गरिब जनताको पक्षमा मुद्दाहरू उठाइराख्नु भएको छ, त्यसमा उहाँहरूले एकदमै प्रशंसा गर्नुभएको जस्तो देखिएको थियो, होइन। मैले पनि त्यो निहालेर हेर्दाखेरि उहाँहरू हर्क साम्पाङ आउँदा निकै उत्साहित देखिनु भएको थियो। उहाँहरूले एकदमले हर्क साम्पाङलाई आफ्नो अभिभावक ठान्नुभएको त्यो भिडियोहरूबाट, त्यो ढङ्गको समाचारहरूबाट पनि प्रष्ट हुन्छ, होइन। उहाँले भन्नुभएको छ जनतालाई बेघर बनाउने सरकार विरुद्ध हामी सबै लाग्नुपर्छ भनेर भन्नुभएको छ।
कतिपय
वास्तवमा भन्ने हो भने शिवानीजी, जसरी अब यो हामीले अब खोला किनारमा बस्दाखेरि, होइन, जसरी उहाँहरूले दुःख पाउनु भएको छ, त्यो दुःख पीडाप्रति हामी सहानुभूति त प्रकट गर्छौँ नि, तर त्यो हटाउनुपर्छ भन्ने कुरामा हाम्रो विमति नरहला। तर कसरी हटाइयो, जुन ढङ्गले सरकारले हटायो नि, रातारात बिना तयारी हटाइएको छ नि, यो चाहिँ असाध्यै असाध्यै चिन्ताजनक कुरा हो, अथवा यो चाहिँ एकदमै आपत्तिजनक विषय हो कि। म तपाईँले पछि प्रसङ्गमा ल्याउनुहुन्छ र अहिले नै म भनिहाल्छु। पूर्व प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री, योभन्दा अगाडि जसरी बालेनहरूलाई सत्तामा ल्याउनको लागि, रविहरूलाई सत्तामा ल्याउनको लागि भन्दा पनि चुनाव गराएर रवि बालेनहरू सत्तामा आउने अवस्था जसरी बन्यो, त्यसको भूमिका खेल्नुहुने पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत अहिले सुकुम्बासीहरूलाई जसरी लखेटिएको छ, उनीहरूको अवस्था भनौँ न बेहाल बनाइएको छ, उहाँले पनि त्यसमा एकदमै तीव्र असन्तुष्टि जनाउनु भएको छ, होइन।
अन्तरिम सरकारको प्रधानमन्त्री।
हर्क साम्पाङले मात्रै होइन क्या, अहिले धेरैले अब हर्क साम्पाङले त सुरुदेखि नै बोलिराख्नु भएको छ, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री जसले चाहिँ ए रवि बालेनहरूलाई ल्याउनको लागि भूमिका खेले समेत भनेर भन्थे, तर आज रवि बालेनकै भनौँ न एक ढङ्गले कदमप्रति, कामहरूप्रति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत विरोध गर्नुभएको छ। भनेपछि हर्क साम्पाङले विरोध गरेको कुरा चाहिँ उहाँलाई सरकारको विरोध गर्नुपर्छ, म त प्रतिपक्षी हो भनेर मात्रै हो रहेछ त। विज्ञ व्यक्तिहरूले पनि अहिले त सरकारले तयारी बिना यो सुकुम्बासीहरूलाई हटायो भनेर त धेरैले विरोध गर्नुभएको छ त। अहिले विश्लेषकहरूले विरोध गर्नुभएको छ, अभियन्ताहरूले विरोध गर्नुभएको छ। अहिले हेर्नु त सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर राखिएको छ, उहाँहरूलाई बिना सूचना कहिले कहाँ लाने कहिले कहाँ लाने के, युद्ध अपराधी जस्तो के, शरणार्थी जस्तो व्यवहार गरिएको छ। उहाँ अहिले अपार्टमेन्ट कहाँ, इचङ्गु नारायण कहाँ अपार्टमेन्टमा 63 परिवारको झन्डै 95 जना कतिलाई त्यहाँ लगिएको, त्यहाँ खानेपानीको भन्नाले पानीको सुविधै छैन। यो अब के गर्ने हेर्नुहोस् त, पानी बिना केही चल्छ? पानी बिना त जीवन त रहँदैन। खानेपानीको व्यवस्था छैन उहाँहरूलाई, अनि त्यो अपार्टमेन्टमा खानेपानीको व्यवस्था छैन, केही छैन, अनि त्यस्तो ठाउँमा लगेर राख्ने के सरकारले जानाजान उनीहरूको जीवनमाथि खेलबाड गरिरहेको जस्तो देखिँदैन त, हो कि होइन भन्नुहोस् त। भन्नाले अब जसरी सुकुम्बासीहरूको विषयमा एक ढङ्गको अहिले त प्रदर्शन पनि सुरु भएको छ, होइन, थालहरू, होइन,
दुईजना सुकुम्बासीले त आत्महत्या पनि गरिसक्नु भएको छ।
आत्महत्या पनि गरे। एउटा भन्नाले यो फौजदारी अपराध शास्त्रमा एउटा भनाइ छ के, जस्तो के छ भने बरु हजारौँ अपराधीहरू छुटुन् तर एउटा निर्दोष नफसोस् भने जस्तै एउटा निर्दोष जनता त होइन, निर्दोष जनताले त दुःख पाउनु हुँदैन त।
यसको जिम्मा सरकारले लिन्छ कि लिँदैन?
निर्दोष जनता, दुईजना जनताले त आत्महत्या गरिसके। राज्य त एउटा जनताप्रति पनि उति नै संवेदनशील हुनुपर्छ जति अरू मानिसहरूसँग, होइन, यो सरकार संवेदनशील भएर काम गर्नुपर्छ। एउटा नागरिकप्रति नै उत्तिको उत्तरदायित्व हुन्छ नि त राज्यको, उत्तिकै दायित्व हुन्छ नि त राज्यको। त्यो हिसाबले यो सरकारले म सबै राम्रो काम गर्यो, सबै नराम्रो काम गर्यो त म भन्दिनँ, तर जसरी सुकुम्बासी बस्तीहरूको विषयमा जुन ढङ्गले आक्रामक ढङ्गले लागिरहेको छ, अहिले त हेर्नु त 4-5 तले घर, 8-9 तले घर पनि भत्किएको छ।
अब जस्तो इन्द्र चामलिङको कुरा गर्ने, खोला किनारको लालपूर्जा भएको घरहरू पनि भत्किएको छ।
लाल पूर्जा भएको घरहरू पनि भत्किएको छ।
कस्तो मापदण्ड हो क्या फेरि हेर्नुहोस् है, त्यहाँ तपाईँले देवीनगरमा देख्नुभयो होला नि, सारा त्यो घरहरू भत्किने अनि त्यो 3-4वटा घर चाहिँ फेरि भत्किया छैन है।
उहुँ, उहुँ,
मैले त्यो भत्किनुपर्छ भन्ने मेरो होइन होइन। अब हर्क साम्पाङले त भन्नुहुन्छ बरु राज्यले चाहिँ त्यो सम्पत्ति चाहिँ राज्यले किन्नुपर्छ, अथवा भनौँ न राज्यले चाहिँ त्यो उहाँले त के भन्नुभएको छ भने बरु राज्यले सर्टेन कर तिरो तिरेर अनि व्यक्तिले त्यो जग्गा लिँदा के भयो, कुनै असर गरेको छैन भने, किनभने राज्यले पनि त भोलि कुनै न कुनै संरचना त बनाउनु पर्ला त्यहाँ, होइन र?
उहुँ, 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 हो, उहुँ,
आखिर जनतालाई कुनै न कुनै भूमिमा त सेटल गराउनु पर्ला।
उहुँ,
अब के तपाईँ हामीले तिरेको कर ले अब त्यही पैसा खर्च गरेर अब कुनै ठाउँमा जग्गा किनिदिनु पर्ला, होइन भने कुनै सरकारी जग्गामै सेटल त गर्नुपर्ने होला नि त उहाँहरूलाई।
उहुँ,
आखिर त जनतालाई कहीँ न कहीँ त बसोबासको व्यवस्था त राज्यले गरिदिनु पर्ने रहेछ।
उहुँ,
जहाँ बसिरहेका छन् यदि खोला नालालाई डिस्टर्ब हुँदैन भने त्यहाँ चाहिँ सर्टेन राज्यलाई कर तिरेर, सर्टेन तिरो तिरेर राज्यलाई तिरेपछि उनले आफ्नो बनाए हुँदैन त। इन्द्र चामलिङकै कुरा गरौँ न, त्यो भर्याङले केही डिस्टर्ब गरेको थियो त?
उहुँ, उहुँ,
त्यहाँ उहाँको सरकारी जग्गा अलिकति पर्यो भन्ने कुरा छ कि फेरि लालपूर्जा छ, उच्च अदालत पाटनबाट निषेधाज्ञा पनि होइन लिएर आउनु भएको छ, सबै कानुनी प्रक्रिया पुरा गराउँदै गराउँदै फेरि इन्द्र चामलिङलाई लिएर हर्क साम्पाङसँग फोटो खिचायो भनेर बदनाम गर्नेहरूको जमात छ। पूर्व सचिव जस्ता मान्छेहरू एकोहोरो लागिरहेछन्, उनी हात धोएर लागिरहेछन्।
उहुँ, उहुँ,
मानव सत्ताको भजन मण्डली गाउँदैमा उनको दिनचर्या बितिरहेको छ अहिले क्या।
उहुँ, उहुँ,
मानव सत्ताको भजन गाउनु उनको दैनिक हो जस्तो छ। रिटायर भइसकेपछि केही नपाए अब त्यसैको काममा उनी लागिरहेको जस्तो देखिन्छ।
उनको आफ्नै भ्रष्टाचारको मुद्दा पनि विचाराधीन भइराखेको छ।
अब उनको अब आफ्नै भ्रष्टाचारको मुद्दा, त्यो मेलम्ची भ्रष्टाचारको मुद्दासँग अब पाटन उच्च अदालतबाट भएन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले सर्वोच्चमा गएको छ र सर्वोच्चमा विचार्दै दिन्छ। आफ्नो भ्रष्टाचार मुद्दा बारेमा चाहिँ कतै न्युज आयो भने कहिले चु बोल्दैन नि होइन।
उहुँ, उहुँ,
अनि हर्क साम्पाङलाई एकोहोरो खेदो खनिरहेका छन्। मैले त भने नि अब जसरी हेटौँडामा उहाँहरूले भव्य स्वागत गर्नुभएको छ हर्क साम्पाङलाई, एकजनाले भन्दा राज्य गरिबप्रति चाहिँ एकदमै निर्दयी भएको छ होइन।
उहुँ, उहुँ,
गरिबहरूप्रति चाहिँ राज्य अलिकति हिजो यही बालेन शाहले गरिबको चमेली बोलिदिने कोही छैन भनेर बोले, तर आज त चमेली त कोही पनि बन्न सकेनन् होइन
उहुँ। केही सुकुम्बासीहरूले त हामीले त बालेनलाई भोट हालेर राम्रो गरेनौँ, हाम्रो नेता त हर्क रहेछन् भनेर आफ्नो
भन्न थालेका छन्। हो, तपाईँले पनि त्यो भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँ आफै रिपोर्टिङमा पनि त्यो पुग्नु हुँदाखेरि त्यो ढङ्गको अभिव्यक्ति दिएको थाहा पाउनु भएको छ।
उहुँ।
भन्नाले हिजो त अब होइन अब के अरे झापा क्षेत्र नम्बर 5बाट लड्दै गर्दा हामी तपाईँहरूलाई हटाउँदैनौँ, व्यवस्थित गर्छौँ भने होइन, पहिला लगत सङ्कलन गर्नुपर्ने हुने यो सरकारले।
एउटा लक्षणमा आशा राखेर अह, हो।
खोइ त केही लगत सङ्कलनको नाममा के भयो त? मिडिया ट्रायल जस्तो भयो, ए 90-95% हुकुमवासीहरू भयो भन्ने कुरा गरे।
उहुँ,
लास्टमा त धेरै रहेछ नि त हुकुमवासीहरू, दसौँ हजार हुकुमवासीहरू अहिले सुकुम्बासीहरू अहिले अब सडकमा निस्कन थालेका छन्, बीसौँ हजारको निस्किन थालेका छन्।
उहुँ,
अनि के राज्यले भने जस्तो एक दुईजना, दुई चारजना, चार पाँचजना मात्रै रहेछ नि त।
उहुँ, उहुँ,
अब उहाँहरूले के रहरले आन्दोलन गर्नुभएको होला, कोही कोही त पार्टीको होला, के के भयो होला, त्यो के के होइन पार्टीमा आबद्ध भयो, तर पार्टीमा आबद्ध भए पनि नभए पनि पीडा बिना त कोही पनि आउँदैन नि त सडकमा, होइन र?
उहुँ, उहुँ, हो,
म सुकुम्बासी हो भनेर कसैले गर्व गरेर आउनु भएको छ र मलाई दुःख परेको छ, पीडा परेको छ, मेरो पीडा र राज्यले बुझोस्, राज्य त अभिभावक हो, गरिबको चमेली बोलिदिने कोही छैन भन्दाखेरि त्यही गीत बनाउने मान्छे आज सत्तामा पुग्दाखेरि उनले पनि त गरिबको समस्या बुझ्न सकेनन्, गरिबको पीडा बुझ्न सकेनन्।
अँ,
आखिर त्यो गरिबको पीडा बुझ्ने त हर्क साम्पाङ नै रहेछन् भनेर त मान्छेले भनिराख्न थालेका छन् त।
उहुँ,
तयारी बिना नै हटाइएको त। अब त्यत्रो अघि म अहिले इन्द्र चामलिङ कुरा गरेँ नि, एउटा अलिकति जग्गा उहाँले मिचेको क्या, अब त्यहाँ के बन्ने हो भन्नुहोस् त? अब त्यहाँ के बन्ने हो राज्यले त्यो भत्काएर क्या?
उहुँ, उहुँ,
त्यहाँ अब त दुई लेनको बाटो त अब सहजै थियो नि होइन र?
उहुँ,
त्यो दुई लेनको अब हामी पनि आवजात गरिरहेको छौँ त्यो ठाउँमा, हाम्रो अफिस त्यहीँ नजिकै छ।
उहुँ, उहुँ,
त्यही ठाउँमा अब दुई लेनको छ त्यो सडकमा त कुनै गाह्रो भएको छैन।
उहुँ,
अनि अब त्यो राज्यलाई उहाँले सर्टेन अब तिर्नुपर्ने के हो सरकारी जग्गा मिचे बाबत, त्यसमा सर्टेन फाइन लगाएर अनि त्यो गर्दा पनि त हुन्थ्यो त।
उहुँ,
नागरिकको चाहिँ जसरी जीवनको रक्षा गर्नुपर्ने सरकारले अनि जनधनको क्षति गरेर के गर्न खोजेको राज्यले भन्नुहोस् त?
उहुँ,
त्यत्रो अहिले त आम्मामा हजारौँ घरहरू भत्किसक्यो होला अहिलेसम्म है, भत्काइसकियो होला। अब त्यति नै हजारौँ घर निर्माण गर्न नागरिकले कति दुःख गर्नुपर्छ, नागरिकको कत्रो रगत पसिना बगेको छ। सानो छाप्रोमा, सानो छाप्रो जस्तो सुकुम्बासी बस्तीहरूकै कुरा गर्ने हो भने बिचरा अभावले उहाँहरूले कहाँ कहाँबाट टिनहरू होइन भनौँ न, अब अरूले फालिदिएका चिजहरू समेत जोडजाम गरेर आफ्नो कटेरो बनाउनु भएको छ।
उहुँ, उहुँ,
त्यस्तो कटेरोहरूमा झाम झ्यामतहरू डोजर चलाइएको छ।
उहुँ,
हेर्नुहोस् त कति पीडा हुन्छ, आँखा रसाएर आउँछन् क्या। उहाँहरूले जिन्दगीभर दुःख गरेर अब भनौँ न एक ढङ्गले सानो छाप्रोको व्यवस्था गर्दाखेरि आज सेकेन्डभरमै डोजर चल्दाखेरि गरिबको छातीमाथि कत्रो वज्रपात भएको छ। त्यो हिसाबले यो राज्यले बुझ्नु पऱ्यो नि त। अनि यो एक डेढ महिनामै यही हो राज्यले गर्नुपर्ने। यही सुकुम्बासीहरूका कारण यो देश विकास नभए हो, सुकुम्बासीहरूकै कारण यो बालेन सरकारले काम गर्न अवरोध भयो त। अरू प्राथमिकता थिएनन्। यत्रो महँगीको विषय छ, यत्रो अब विकास आयोजनाहरू लथालिङ्ग छन्, बुढीगण्डकी प्रोजेक्टको कुराहरू छ, ती कुराहरूमा किन सरकार ध्यान दिँदैन? आज पनि कैयौँ बाटोहरू हेर्नु त अब रोसीखोला, त्यो रोसीखोलामा त्यो बाटो निर्माण हुन सकेको छैन। त्यता राज्यले आक्रामक ढङ्गले किन काम गर्न सकिरहेको छैन?
अब बर्खा आयो।
राज्य चाहिँ के यो देशको दुश्मन चाहिँ गरिब नै हो, ती सुकुम्बासी नै हो नि त। यो ढङ्गको व्यवहार देख्दाखेरि चाहिँ मलाई साह्रै नै पीडा भएर आएको छ। अब मान्छेहरूले भन्छन् फेरि ए बालेनले एकदमै राम्रो काम गरेर यसले विरोध गर्यो, सुकुम्बासीहरू त लखट्नै पर्छ। के हुकुमबासी मात्रै छन् त? त्यो हुकुमबासी हो भने त राज्यले लगत सङ्कलन गरेर पहिचान गरेर पहिले नै अब बाहिर ल्याएर ल यिनीहरू चाहिँ हुकुमबासी रहेछन् भनेर पहिचान गरेर अनि त्यो उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, अरूलाई व्यवस्थित गर्ने गरेको भए त हर्क साम्पाङ किन बोल्थ्यो होला र अरू किन बोल्थ्यो?
घर भनेको
आज माइतीघरमा किन जुलुस निस्कन्थ्यो होला? आज होइन सरकार बालेन सरकार विरुद्ध किन
थाल ठटाएर आन्दोलन गरिरहेका छन् माइतीघरमा।
थाल ठटाएर आन्दोलन गर्नु पर्थ्यो होला? बालेन सरकारको विरोध गर्थे हेर्नु त बाँकीमा।
घर भनेको त व्यक्तिको नागरिकको पहिचानको विषय पनि रह्यो।
हो हो
के यो नागरिकको पहिचान नै खोसिएपछि अब सडकमा त उत्रिने नै भए।
हो हो त तपाईँले भने जस्तै यो जस्तो तपाईँलाई पनि नाम सोध्छन् होइन, अनि घर कहाँ हो नानी पनि भन्छन् होइन। तपाईँले अब मेरो घर त छैन भन्यो भने कस्तो अवस्था हुन्छ होला? त्यो उहाँहरूले त्यो पीडा बुझ्नु भएको छ। बालेनकै विषयमा पनि बालेनको कति जग्गा कति सुन रहेछ भने त्यो तिनले मात्रै मेहनतले कमाएको होला। हिजो राजाको चाकडी गर्दाखेरि आसेपासे हुँदाखेरि होइन, सुसारे हुँदाखेरि होइन, उनलाई पनि त वीरता दिएको होला नि त। त्यो वीरता दिएको कुरा त त्यो कुनै त्यो आफ्नो रगत पसिनाले मेहनत गरेर कमाएको धन त होइन नि त बालेनको पनि कुरा गर्ने हो भने। त्यो हिसाबले कि यो देश कि कसैको होइन कि सबैको हो, कि कसैको होइन।
धनीहरूको मात्र।
मैले भन्नु खोजेको चाहिँ फेरि कसैको होइन भनेर कसैको होइन भन्नु खोजेको होइन, कि सबैको हो, होइन भने कसैको हुँदैन क्या। मैले भन्नु खोजेको यो जमिन यो जग्गा भनेको कि हामी सबै नेपालीको हो, होइन भने कसैको पनि होइन क्या। यो जमिन त सारा जनताको हो नि।
रासोपा।
यो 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 देश निर्माण गर्नलाई जसरी हाम्रो पुर्खाहरूले होइन कुनै धनी गरिब नबनिकन साहसका साथ लडे नि, अदम्य साहसका साथ लडे, उनीहरू सबैको जमिन हो नि आज। अनि कसैको चाहिँ सयौँ बिघा जमिन हुने, कसैको चाहिँ एक टुक्रा एक आना जग्गा पनि नहुने, त्यस्तो पनि हुन्छ हो। त्यो हिसाबले भूमि सुधार अथवा एक ढङ्गले भन्दाखेरि क्रान्तिकारी भूमि सुधार पनि लागू हुनुपर्छ। यो क्रान्तिकारी भनेर फेरि त्यो सस्तो अहिलेका क्रान्तिकारी हिजोका क्रान्तिकारी भन्न खोजे होइन नि मैले, सबैलाई समुचित हिसाबले जग्गा वितरण हुनुपर्छ भन्न खोजे। यिनीहरूको त्यो कम्युनिस्टहरूले बोक्ने खोक्रो नाराको पक्षमा होइन म फेरि। यिनीहरूले त भन्ने ए क्रान्तिकारी भूमि सुधार लागू हुनु त हामी गरिब हौँ, गरिबको पक्षमा छौँ भने जनतालाई चाहिँ सधैँ गरिब बनाइरहने, यस्ता खालका मान्छेहरूको पक्षमा चाहिँ म छैन। र अब जसरी अब हेटौँडामा उहाँले गर्नुभएको छ अहिले यो विषयमा होइन, यो अहिले त नागरिकहरू स्वतःस्फूर्त सुकुम्बासीहरू पनि उठ्न थालेका छन्।
हाम्रो
उनीहरूलाई नहटाउ भनेको होइन, तर व्यवस्था गरेर मात्रै हटाऊ। उनीहरूलाई जोखिम छ भने त्यहाँबाट हटाऊ, खोला किनारका बस्तीहरू हटाउन पर्छ, त्यो आफ्नो कुरा भयो। तर उसको व्यवस्था नगरी खानपान होइन बसोबासको व्यवस्था नगरिकन नभत्क भन्न खोजेको क्या हामी। तपाईँले के भन्दै हुनुहुन्थ्यो?
भूमि सुधार तथा गरिबी निवारण भन्ने जुन हाम्रो मन्त्रालय छ, त्यो मन्त्रालयको नामबारे चाहिँ आशिका तामाङले चाहिँ विरोध जनाउनु भएको थियो।
हो
भूमि सुधारको काम भनेको चाहिँ नापजाँच गर्ने, जग्गा दिने, राजस्व लिने, त्यति मात्रै काम हो कि अरू त्यसको अरू पनि कुनै काम हुन्छ र गरिबी निवारण सम्बन्धी चाहिँ कुनै पनि काम नभएको भनेर उहाँले विरोध जनाउनु भएको छ।
हो हो हजुर।
यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यही त भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय भनेको छ। भूमि सुधार भनेर भूमिको नापजाप चाहिँ भएको छ। अब यहाँ सुकुम्बासीहरूले राज्यको जग्गा अतिक्रमण गर्यो भनेर दमादम हटाउने भएको छ। तर मान्छेहरू किन सुकुम्बासी बने, मान्छेहरू किन गरिब बने, मान्छेहरू के कारणले रोजगारविहीन भयो, यो कुरामा चाहिँ खोइ त सरकार चिन्तित भएको भने रोजगारी दिने कुरामा, उद्योग धन्दा कल कारखाना खोल्ने कुरामा, गरिबी हटाउने कुरामा यो सरकार किन गम्भीर नभएको विषय यो।
त्यसको पनि त रिसर्च गर्नु पर्यो होला।
आशिका तामाङले जे उठाउनु भएको छ त्यो ठिक हो। अहिले त अब जस्तो उहाँले हिजो मात्रै एउटा स्टार्टर लेख्दाखेरि उहाँलाई अहिले अब तपाईँले होइन अब तपाईँले पक्कै पनि अलिकति पछि
स्पष्टीकरण सोधिएको छ। रासोपाका सांसदहरूको जुन प्रशिक्षण कार्यक्रम भइरहेको छ उहाँ त्यहाँ जानु भएन र त्यसलाई चाहिँ आफ्नो फेसबुक स्ट्याटस मार्फत चाहिँ
हो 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 तपाईँले त्यो सोध्नुहुन्छ होला भनेर मैले अलिकति अग्राधिकार लिएर यसलाई म आफ्नो तरिका अहिले त उहाँको स्पष्ट सोध्ने कुरा भइरहेको छ कि जावलाखेलको स्टाफ कलेजमा चाहिँ अब शनिबारदेखि उहाँहरूको प्रशिक्षण सुरु भएको छ।
विरोध जनाउनु भएको छ।
मेन नारा चाहिँ के रहेछ भने सक्षम सांसद सशक्त संसद भन्ने रहेछ। योभन्दा अगाडि पनि एउटा होइन एकदमै महँगो होटलमा 2 महिना अगाडि पनि उहाँहरूले प्रशिक्षण गर्नुभएको छ। ती राष्ट्रका सांसदहरूको विषयमा कुरा गर्दा आशिका तामाङले जुन विषय उठाउनु भएको छ नि, भले उहाँको भाषा शैलीको विषयमा मान्छेहरूले अलिकति असन्तुष्टि जनाउला, उहाँको बोलेको भएन भन्ने कुरा होला, तर त्यो त सही कुरा हो नि त होइन। सिंहदरबारमा त्यत्रा हलहरू छन् अनि हामी चाहिँ सुशासनको नारा दिएर सत्तामा आउने, त्यही सुशासनको नारालाई भऱ्याङ बनाएर सत्तामा आउने, तर आज महँगो होटलहरूमा महँगो ठाउँहरूमा किन जनताको कर खर्च गरेर किन कार्यक्रम गर्ने? हाम्रो खर्च हुनु भने जनताकै खर्च हुनु, किनभने जनताको करले त हामी त पालिएका हौँ नि त।
हो।
उहाँले भन्न खोज्नु भएको त्यो हो कि अहिले स्पष्टीकरण सोध्ने कुरा आइराखेको छ। ए एउटा सांसदले पार्टीको अनियमितताको विषयमा, पार्टीको गलत प्रवृत्तिको विषयमा बोल्नै नपाइने के खालको हो यो?
यसरी त्यो निरङ्कुश जुन एमालेको पारा थियो पहिला केपी ओली सरकारको, त्यही नै पारा भएन र?
हेर्नुहोस् त, निरङ्कुश तन्त्र हो पक्का अहिले त पहिला केपी ओलीलाई निरङ्कुश भन्थे, एमालेलाई निरङ्कुश भन्थे, आज त त्यही निरङ्कुशताको बाटोमा त सबैभन्दा अगाडि केपी ओलीलाई पनि उछनेर त रवि बालेनहरू अगाडि बढ्न खोजेको जस्तो देखिएन त। उहाँले त्यो प्रश्न उठाउँदैमा उहाँलाई स्पष्ट सोध्ने त्यस्तो कुरा हुन्छ भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस् त, प्रश्न उठाउन पाइँदैन?
पाइन्छ।
यो घर एउटा घरमा त उठाउन पाइन्छ, एउटा भनौँ न आफ्नो चित्त नबुझिन्छ, घरकै परिवारभित्र त चित्त बुझेन, त्यो त पार्टी हो। पार्टी एउटा सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले एक ठाउँमा आएको न हो, नत्र त पृष्ठभूमि हरेक हेर्ने हो भने त कहाँ हो, कोही कहाँ पूर्व कोही पश्चिमको मान्छेहरू छन् नि त, हो मिल्दैन नि त त्यसरी तुलना गर्ने।
कोहीसँग कोही मिल्दैन।
त्यो हिसाबले आफ्ना मनमा लागेका कुराहरू पोख्न नपाइने भने लोकतन्त्रको कसरी हुङ्कार गरेर के गर्ने यिनीहरूले? लोकतन्त्रको हुङ्कार दिन मिल्छ त यिनीहरूले? लोकतन्त्र विधिको शासनमा अगाडि बढ्छ भन्न मिल्छ त? पार्टीभित्र प्रश्न गर्न नपाइने, प्रश्न गर्दा स्टुडेन्ट सोधिने, उस्तै परे आशिकाको सांसद पद निलम्बन समेत हुन सक्ने कुराहरू आइराखेको छ। हेर्नुहोस् त के हो यो? यसरी अगाडि बढ्छ पार्टी, देश अगाडि चल्छ? पूर्व प्रधान न्यायाधीश, पूर्व अन्तरिम सरकारको प्रधानमन्त्री सुशील कार्कीले समेत यसरी देश चल्दैन, गरिबहरूप्रति एकदमै यो सरकार निर्मम भयो, यसरी देश चल्दैन भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ अब त्यत्रो अब त्यो महँगो ठाउँमा होइन, अब त्यत्रो पैसा तिरेर किन अब भनौँ न प्रशिक्षण कार्यक्रम गर्नु, सिंहदरबारकै हलमा गरौँ न, पैसा खर्च नगर्ने। त्यहाँ त अब सिंहदरबारको हलहरू त अब जसरी पनि त्यो त्यतिकै अब भनौँ न होइन प्रयोगविहीन भइरहेछ, कतिपय हलहरू प्रयोगविहीन भइरहेछ।
त्यस्तै खाले कार्यक्रमहरूको लागि।
हामीले पैसा खर्च नगर्ने हिसाबले मितव्ययी बनेर अगाडि बढौँ न, सुशासनकै नारा लिएर हामी सत्तामा आयो, आज सुशासन पक्षमा काम गरौँ। पुराना र नयाँमा हामी के फरक भयो त? हो, आशिका तामाङको यो कुरा मलाई मन परेको छ। त्यो हिसाबले पार्टीले यसमा सोधेर कारबाही गर्यो भने राजसभा जस्तो कुशासनको नायक चाहिँ कोही हुँदैन भन्ने मलाई लाग्छ।
अब अलिकति अर्को विषयलाई मैले जोड्न चाहेँ।
हजुर
हिजो दार्चुलाको दुम्लिङमा नेपाली सेनाको चाहिँ गाडी, चार पाङ्ग्रे गाडी चाहिँ पुगेको रहेछ। सम्भवतः त्यहाँ त्यो गाडी पुगेको चाहिँ पहिलो पटक रहेछ, चर्चा भइराखेको छ।
भन्ने चर्चा भएको छ होइन?
यसलाई कसरी हेर्नु छ?
हजुर, अब यो कुरा चाहिँ फेरि हर्क साम्पाङसँगै जोडिन्छ। फेरि हर्क साम्पाङ कति धेरैले चर्चा गरेको पनि भन्ला।
पुल बनाउँदै हुनुहुन्छ हर्क साम्पाङले दुम्लिङमा।
अब उहाँले त्यही दुम्लिङ भन्ने ठाउँमा, काठे दुम्लिङ भन्ने ठाउँमा होइन अब पुल बनाउँदै हुनुहुन्छ। अब त्यहाँ मान्छेहरूले 2 महिना अगाडि भव्य स्वागत पनि गर्यो उहाँलाई होइन। मान्छेहरूले कतिपयले उडाए पनि, उडाउने मान्छेहरू त हुन्छ नि हेर्नुहोस् होइन, सत्यको पक्षमा कहिलेकाहीँ मान्छेहरू कम देखिन्छ तर सत्य सत्य नै हुन्छ क्या। त्यो हिसाबले अहिले हर्क साम्पाङ त्यहाँ गएकै कारण अहिले त त्यहाँ टेलिफोन पनि लाग्दैन थियो, नेट पनि चल्दैन थियो भने अहिले नेट पनि चल्दैछ, टेलिफोन पनि पुग्दैछ भन्ने कुराहरू आइराखेको छ। नेपालमा हेर्नु त अहिले 21औँ शताब्दीको काठमाडौँ बसेर सुदूरपश्चिम नदेख्नेहरूले आज हर्क साम्पाङकै कारण काठमाडौँबाट पनि सुदूरपश्चिम देख्न थालिएको छ। हर्क साम्पाङ पुगेकै कारण त्यो ठाउँको बढी चर्चा हुन थाल्यो नि आज, हो कि होइन भन्नुहोस् त? आज नेपाली सेना पुगेर त्यहाँ अब पुलको लागि सहयोग गर्ने लट्ठाहरू त्यहाँ लगिदिने भन्ने कुराहरू आइराखेको छ। यतातिर गरिबको आँसुले हर्क साम्पाङलाई छोएको छ, तर धनीहरूलाई कसरी संरक्षण गरौँ भन्ने कुरा चाहिँ रवि बालेनहरूलाई चिन्ता भएको जस्तो देखिएको छ।
नेपाल यो सरकारले किन सहयोग गरिराखेको छैन त्यो ठाउँ?
त्यही त यो सरकारले अहिले होइन, यो सरकार नेपाली सेना यो सरकारकै अङ्ग त हो भन्नाले सरकारले अहिले त्यो बल्ल चासो देखायो के हर्क साम्पाङ त्यहाँ पुगे पछाडि बल्ल सुदूरपश्चिम त्यो काठी दुम्लिङ यो सरकारले पनि आफ्नो ध्यानमा राख्यो बल्ल भन्नाले त्यो ढङ्गले अहिले विषयहरू आइराखेको छ के। त्यो हिसाबले यत्रा सुदूर पूर्वका ठाउँहरू, सुदूरपश्चिमका ठाउँहरू, यति विकट ठाउँहरू जहाँ तपाईँले अघि भने जस्तै चारपाङ्ग्रे गाडी समेत पुगेको रहन्छ भन्ने कुराहरू आइरहेको छ चर्चा भएर। पहिलोपटक त्यो चारपाङ्ग्रे गाडी पुग्यो रे र त त्यो बाटो कति विकट रहेछ, त्यो ठाउँ कति विकट रहेछ।
त्यो ठाउँले काठमाडौँ देख्न सकेको रहन्छ, बल्ल काठमाडौँले त्यो ठाउँ देख्न खोज्दैछ हर्क साम्पाङका कारण। आज हिजो हर्क साम्पाङलाई गाली गर्नेहरू आज बल्ल राज्यको ध्यान त्यहाँ पुगेकोमा ओहो हर्क साम्पाङले ठिकै गराएर रहेछन्, ठिकै आवाज उठाइरहेका रहेछन् भन्ने कुरा महसुस गर्दै होलान्। तर तिनीहरूले बाहिर लेख्न सक्दैनन्, किनभने उनीहरूलाई विरोध गर्नु परेको छ, उनीहरूलाई आपत्ति जनाउनु परेको छ, उनीहरूलाई जसरी हो सत्ताको भजन मण्डली गाएर स्वार्थ कमाउनु छ, होमा हो भनेर पपुलिजममा बाँच्नुपर्ने अवस्था छ। त्यो हिसाबले यिनीहरूका लागि भन्नाले देख्ने भए पनि तिनीहरूका लागि सधैँ अदृश्य बन्छन्, तर सत्य सत्य भएर नै साबित हुन्छ। त्यही हिसाबले अब नेपाली सेनाको जुन काम छ, कदम छ, सरकारले खटाएको छ, त्यो हिसाबले म यो ढिलै भए पनि सरकारको चेत खुलेकोमा, आँखा खुलेकोमा चाहिँ म यसलाई सकारात्मक रूपमा लिन्छु। र अब त्यहाँ काठे दुम्लिङमा पुल बनाउने कुराहरू, त्यो ठाउँको विकास निर्माणमा सरकारले हर्क साम्पाङकै कारण भए पनि एक ढङ्गले चासो र चिन्ता प्रकट गर्दै अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु र सकारात्मक रूपमा लिन्छु यो गतिविधिलाई, यो कामलाई।
श्रम संस्कृति पार्टीबाट उपसभामुख बन्नुभएकी रुबी कुमारी ठाकुर, जसले चाहिँ बालेन सरकारलाई सहयोग गर्यो, प्रधान न्यायाधीश बनाउने सिफारिसको विषयमा बालेन सरकारलाई सहयोग गर्यो, अनि उहाँले चाहिँ यसबारे चाहिँ उहाँलाई आरोप लागिराख्दाखेरि चाहिँ मैले चाहिँ कार्यक्षमताको आधारमा चाहिँ सिफारिस गरेको हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
हो हो।
कतिपयले त उहाँलाई यसलाई एउटा भाष्य निर्माण गरेर, गलत भाष्य निर्माण गरेर चाहिँ हर्क साम्पाङले चाहिँ रुबी कुमारी ठाकुरलाई चाहिँ पार्टीबाटै निलम्बन गर्यो भन्ने पनि कुराहरू आइराखेको छ। यद्यपि यो बारे के हो सत्यता चाहिँ?
अब यस्तो छ, अब सभामुख उपसभामुख होइन, देशको संवैधानिक अङ्गहरूमा पुग्दाखेरि पार्टीको साधारण सदस्यता समेत त्याग्नुपर्ने हुन्छ उक्त व्यक्तिले। त्यो हिसाबले हर्क साम्पाङले पार्टीबाट निकाल्ने ननिकाल्ने भन्ने कुरा होइन। अहिले उहाँले पहिले नै अब उपसभामुखको उम्मेदवार हुँदै गर्दाखेरि त्यसको 2 घन्टा अगाडि नै, 2 दिन अगाडि, 2 घन्टा अगाडि सायद दुई त्यस्तै कुरा आएको छ, 2 दिन अगाडि नै उहाँले पार्टीको सदस्यता त्यागिसक्नु भएको छ, 2 घन्टा अगाडि, उम्मेदवार दिनुभन्दा 2 घन्टा अगाडि। भने पछाडि उहाँ त त्यो अहिले त संसदीय पार्टीको त सदस्य हुनुहुन्न। त्यसैले कतिपय मिडियाले हर्क साम्पाङले अब प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा सरकारलाई बालेनलाई साथ दियो भनेर पार्टीबाट निकाले भनेर भन्ने केही जमातहरूले चाहिँ संवैधानिक कानुन होइन त्यसको व्याख्या अथवा भनौँ न यो विषयमा चाहिँ नबुझेको, अब भनौँ न सभामुख कसरी चयन हुन्छ, उपसभामुख कसरी चयन हुन्छ, उनीहरूको पार्टीको आबद्धता के हुन्छ उनीहरू त्यो संवैधानिक अङ्गमा पुगेपछि भन्ने कुराको ज्ञानै नराख्नेहरू अहिले पत्रकार बनेका छन्, उनीहरूले गरेको प्रचार हो। हर्क साम्पाङले पार्टीको अहिले सदस्यताबाट निकालिरहनु पर्ने आवश्यकता छैन, उहाँहरूको स्वत अब पार्टी सदस्यता निष्क्रिय हुन्छ संवैधानिक पदहरूमा पुगेको कुरा। त्यो हिसाबले यसमा अलिकति होइन अनावश्यक रूपमा यो भनौँ न यसलाई प्रचार गर्न जरुरी छैन। जहाँसम्म तपाईँले उठाउनुभयो कार्यक्षमताका आधारमा भन्ने कुरा आयो। अब अहिले अब जस्तो 6 जना न्यायाधीशहरूलाई चाहिँ अब प्रधानमन्त्री प्रधान न्यायाधीश नियुक्तिको लागि भनेर सिफारिस भएको थियो भन्नाले 6 जना न्यायाधीशहरूबाट चाहिँ एकजना प्रधान न्यायाधीश नियुक्त गर्ने, त्यो सिफारिस गर्ने भन्ने कुरा आएको थियो संवैधानिक परिषदमा। संवैधानिक परिषदको बैठक चाहिँ बिहिबार बस्यो। त्यहाँ चाहिँ अब जस्तो प्रधान न्यायाधीश नियुक्तिको विषयमा सिफारिस गर्न चाहिँ संवैधानिक परिषदको बैठक बस्दा प्रधान न्यायाधीश पनि एउटा संवैधानिक परिषदको सदस्य हो, तर प्रधान न्यायाधीश आफै नियुक्त हुने बेलामा चाहिँ अब कानुन मन्त्री पदेन सदस्य हुने व्यवस्था छ। त्यो हिसाबले को को भयो भने त्यहाँ जस्तो प्रधानमन्त्री बालेन शाह हुनुभयो, प्रमुख प्रतिपक्षी दलको नेतामा विश्वराज आङदाम्बे हुनुभयो, त्यसपछि सभामुख अहिलेको सभामुख डिपी अर्याल राज्यसभाबाट हुनुभयो, त्यसपछि उपसभामुख रुबी कुमारी ठाकुर हुनुभयो, त्यसै गरी राष्ट्रिय सभाको अध्यक्षमा नारायण प्रसाद दाहाल हुनुहुन्छ, त्यो नेकपाको हुनुभयो, त्यसपछि अब कानुन मन्त्री सोभिता गौतम।
कानुन मन्त्री।
अब यहाँनिर विषयहरू के आयो भने एउटा महिला प्रधान न्यायाधीश हुँदै थियो होइन, त्यही पनि वरिष्ठताका आधारमा पहिलो नम्बरमा हुनुहुन्थ्यो उहाँ होइन, वरिष्ठतम न्यायाधीशमा पहिलो नम्बरमा। त्यसपछि अरू अरू गर्दाखेरि चौथो नम्बरमा चाहिँ डाक्टर मनोज कुमार शर्मा हुनुहुँदो रहेछ। चौथो नम्बरको व्यक्तिलाई चाहिँ अहिले प्रधान न्यायाधीशको लागि अब संवैधानिक परिषदले सिफारिस गरेको छ। यो विषयमा फेरि तपाईँलाई स्मरण गराउँ, शुक्रबार मात्रै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि सर्वोच्च रिट हाल्नुभएको छ र अहिले अब आज आइतबार सम्भवतः यो रिट मेरो भिडियो
आज आइतबार नै सार्वजनिक हुन जाने हो।
अपलोड हुँदासम्म अब यो विषयमा रिट पहिला त दर्ता हुनु पर्यो, त्यसपछि सुनाइको प्रक्रिया अगाडि बढ्छ। त्यो हिसाबले दर्ता हुने नहुने टुङ्गो लाग्ला, दर्ता भयो भने अब त्यसको सुनाइको प्रक्रिया कति लम्बिन्छ। त्यो हिसाबले अहिले नै प्रधान न्यायाधीश अब नियुक्त भइसकेको अवस्था छैन, सिफारिस मात्रै भएको हो। तर संवैधानिक परिषदले सिफारिस गरेपछि हुने हुन्छ भन्ने कुरा पक्का कुरा हो।
तर अब अदालतले के गर्छ भन्ने कुरा छ। अदालतमा अहिले फेरि कायम मुकायम प्रधान न्यायाधीशमा सपना प्रधान मल्ल हुनुहुन्छ। त्यो हिसाबले के हुन्छ भनेर अहिले भन्न सकिँदैन। जहाँसम्म अब कार्य सम्पादनको आधारमा उहाँले त च्याट जिपिटीको होइन, त्यो च्याट जिपिटीको स्क्रिनसट पनि सेयर गर्नुभएको छ, उहाँले लेख्नु भएको रहेछ है। फेरि च्याट जिपिटी कतिपय मान्छेले च्याट जिपिटीको सहारा लिएर चाहिँ उहाँले चाहिँ मत दिनुभयो, बालेनलाई साथ दियो अथवा संवैधानिक परिषदमा चाहिँ बहुमत पुर्याउन साथ दिनुभयो भन्ने कुरा छ। उहाँले च्याट जिपिटीबाट स्पष्ट रूपमा त्यो सहारा च्याट जिपिटीकै स्क्रिनसट राखेको कुरा उहाँ आफैले उल्लेख गर्नुभएको छ। त्यही हिसाबले च्याट जिपिटीबाट उहाँले होइन निष्कर्ष निकाल्नु भन्ने कुरा होइन, उहाँले त्योभन्दा अगाडि लामो लेख्नु भएको छ। इन्तु परन्तु केही होइन, कार्यक्षमताको आधारमा उहाँलाई गरिएको भन्ने कुरा आएको छ। र अब मुद्दा फर्चौटको हिसाबले चाहिँ अब जस्तो सपना प्रधान मल्लले, मैले ठ्याक्कै नम्बर त थाहा भएन, 4924 हो अथवा त्यस्तै झन्डै 5000 मुद्दाको फर्चौट गर्नुभएको रहेछ भने अब डाक्टर मनोज कुमार शर्मा जो अहिले प्रधान न्यायाधीशको लागि नियुक्तिको लागि सिफारिस हुनुभएको छ, उहाँले झन्डै 8000 जति, 7900 भन्नाले झन्डै 8000 जति मुद्दा भन्नाले 3000 को फरक छ।
मनोज।
त्यो हिसाबले यसैलाई मात्रै आधार बनाइएको रहेछ। तर अहिले पूर्व न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि निकै आपत्ति जनाउनु भएको छ। नेपालको 1.5 करोड महिलाहरूलाई लात्ती हान्ने प्रहार भयो, 1.5 करोड महिलाहरूको भावनामाथि चोट पुग्यो भन्ने कुरा गर्नुमा चाहिँ आपत्ति जनाउनु भएको छ। संवैधानिक कानुन, जुडिसियरी अथवा भनौँ न न्यायपालिका केही पनि बुझ्दैन रवि बालेनले भनेर अहिले त एकदमै तीव्र रूपमा आक्रोश पोखिराख्नु भएको छ पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि। जहाँसम्म अब उपसभाको कुरा हो, उहाँको विवेकको कुरा हो होइन, अब कार्यसम्बन्ध मूल्याङ्कन आधारमा उहाँले भन्नुभयो। तर एउटा कुरा चाहिँ के भने सिनियरिटीको लागि सिनियरिटीलाई नदिने हो भने त्यो वरिष्ठतम तोक्नु अथवा वरीयता तोक्नु के अर्थ भयो भन्नुहोस् त। जस्तो तपाईँ म एउटा कुनै एउटा पदका लागि लडिरहेको छौँ, तपाईँ सिनियर हुनुहुन्छ, तपाईँले धेरै ज्ञान हासिल गर्नुभएको छ, क्षमता हासिल गर्नुभएको छ, तर तपाईँले ज्ञान हासिल गर्नुभएको छैन, तर म चाहिँ नियुक्त भयो भने आपत्ति त स्वाभाविक हुन्छ नि होइन। हर्क साम्पाङहरूले पनि उठाउनु भएको, हर्क साम्पाङ रुबी कुमारी ठाकुरलाई पनि सम्बोधन गरेर अलिकति आपत्ति जनाउनु भएको छ, खेद प्रकट गर्नुभएको छ। म यो विषयमा चाहिँ के भन्छु भने अलिकति न्यायिक कार्य सम्पादनको आधार भने त्यो मुद्दाको फर्चुएट मात्रै नहुने हो कि मुद्दा टुङ्गो लागेको विषयलाई मात्रै योग्यता चाहिँ मूल्याङ्कन अथवा भनौँ न त्यसलाई मात्रै योग्यताको मापदण्ड चाहिँ बनाइनु कतिको जायज हो, यो विषयमा पनि म अलिकति प्रश्न गर्न चाहन्छु होइन। मुद्दा त जस्तो अब अलिकति तल्लो तहका न्यायाधीशहरूलाई धेरै आउँछन् के होइन, अब साना साना मुद्दाहरू, यो घर जग्गा मुद्दाहरूदेखि लिएर जग्गा जमिनको मुद्दाहरू, अरू अरू के के हुनसक्छ, व्यक्तिगत सम्बन्धका मुद्दाहरू होइन, सम्बन्ध विच्छेदका मुद्दाहरू होइन, अब त्यो भनौँ न धेरै यस्ता मुद्दाहरूमा चाहिँ छिटो छरितो टुङ्गो लाग्छ। तर संवैधानिक र कानुनी जटिल हिसाबले संवैधानिक कानुनको व्याख्या गर्नुपर्ने जटिल प्रकृतिको मुद्दाहरूको विषयमा त लामो समय लाग्छ नि। घर झगडा मिलाएको, दुई व्यक्तिको अंशबन्डा मिलाएको जस्तो संवैधानिक कानुनको व्याख्या त वर्षौँसम्म पनि यो विषय त लम्बिन्छ नि। त्यो हिसाबले सपना प्रधान मल्लको विषयमा चाहिँ उहाँले संवैधानिक कानुनका विषयहरूमा एकदमै हिजो अब संसद विघटन, केपी ओली संसद विघटन गर्दा पनि असंवैधानिक भन्ने हिसाबले उहाँको राय थियो होइन। त्यो हिसाबले यस्ता मुद्दाहरू चाहिँ मुद्दाको प्रकृतिका आधारमा हुनुपर्छ होला। कुनैले धेरै धेरै मुद्दा टुङ्गो लगायो भन्दैमा उनै योग्य हो भन्ने कुरा चाहिँ कतिको जायज हो, यो विषयमा चाहिँ अब यो बहसको विषय हो। त्यो हिसाबले संवैधानिक र कानुनी हिसाबले जटिल मुद्दाहरू कसले टुङ्गो लगाउन सक्यो, कसले त्यसमा न्यायिक निरूपण गर्न सक्यो, त्यसलाई पनि यो योग्यताको मापदण्ड बनाइनुपर्छ भन्ने हो मेरो पनि। त्यो हिसाबले सपना प्रधान मल्ल अथवा मनोज कुमार शर्मालाई यही उपयुक्त भन्नुभन्दा पनि वरिष्ठता आधारमा पहिलो नम्बरमै गरिएको भए चाहिँ यो ढङ्गको विवाद आउने थिएन होला हो भन्ने मलाई लाग्छ। किनभने त्यो भयो भने वरीयता मिच्ने के के भयो भने त भोलि मन लाग्दै हुनसक्छ, अराजकता हुनसक्छ होइन। जसलाई मन लाग्यो त्यसैलाई अब पर्सनल फेभरको भरमा, नेपोटिजमको भरमा, फेभरिटिजमको भरमा भोलि प्रधानमन्त्री नियुक्त गर्ने बेला आयो भने त योग्यता क्षमताको पनि कदर नहुने अवस्था आउँछ नि त।
यस विषयमा चाहिँ
हो, त्यो हिसाबले वरीयता चाहिँ सम्भवतः नमिचेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। योभन्दा बढी फर्दर टिप्पणी गर्दिनँ, किनभने यो विषय कहाँ होइन, अब सर्वोच्चमा पनि विचाराधीन हुनसक्छ, अब रिट दर्ता भएको अवस्थामा। त्यो हिसाबले योभन्दा म बढी टिप्पणी गर्दिनँ।
यस विषयमा नै रासोपाले चाहिँ जुन आफ्नो एजेन्डा थियो विधिको शासन, यो यस प्रधान न्यायाधीश सिफारिसको विषयमा विधिको शासनलाई लिएर पनि अलिकति आलोचना भइराखेको छ।
भन्नाले विधिको शासन मिचियो भन्ने कुरा होइन।
मिचियो।
त्यही त अब नेकपा एमालेको संविधान सभा सदस्य भएकै नाताले उहाँलाई त्यसरी गर्न चाहिँ हुँदैन होइन। अब संविधान निर्माण गर्नको लागि त्यो त झन् एउटा प्लस पोइन्ट होला नि।
संविधान सभाको सदस्य बन्नु भने त संविधान निर्माण, नेपालको संविधान निर्माण गर्नको लागि अहम भूमिका खेल्नुभयो। एउटा सांसद भएर, सभासद भएर, संविधान सभा सदस्य भएर काम गर्नु त उहाँको यो अर्को अनुभव र यो त झन् उहाँकै योग्यता र क्षमताको लागि एउटा थप एउटा प्लस पोइन्ट हुनुपर्ने हो। तर यस्तै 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 विषयहरूलाई आधार बनाएर उहाँको निकटतालाई लिएर पनि कतिपयले प्रश्न उठायो भन्ने कुराहरू आइराखेको छ। म चाहिँ यो विषयमा त्यति होइन गहिरिएर जान चाहन्न। अब अहिलेको डाक्टर मनोज कुमार शर्मा पनि हिजो बल्खुमा एमालेको अध्यक्ष प्रधानमन्त्री झलनाथ खनाल हुँदाखेरि उहाँ पनि बधाई लिन पुगेको भन्ने कुराहरू आइरहेको छ। यी यावत पृष्ठभूमिभन्दा पनि न्यायिक निरूपण कसले कसरी गर्यो, कस्ता मुद्दाहरूको टुङ्गो लगायो, संवैधानिक कानुनी हिसाबले जटिल मुद्दाहरूको टुङ्गो लगाउनु को सक्षम भयो, कसले धेरै अनुभव बटुलेको छ, कसको अध्ययन राम्रो छ, यी सबै कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने हो। तर यसको अर्थ फेरि डाक्टर मनोज कुमार शर्मा चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुनै हुँदैन भन्ने पनि होइन, किनभने 6 जना प्रधान न्यायाधीशका लागि योग्य छन् भनेर त त्यहाँ संवैधानिक परिषदमा पठाइएको होइन र। सपना प्रधान मल्ल योग्य छन् भने डाक्टर मनोज कुमार शर्मा पनि त योग्य होला नि त। त्यो हिसाबले म चाहिँ यो विषयमा योभन्दा बढी भन्न चाहन्न।
श्रम संस्कृति पार्टीमा पार्टी प्रवेशको एउटा लहर नै चलेको छ भन्दा फरक नपर्ला। यसै क्रममा केही दिन अगाडि मात्रै पूर्व मन्त्री तथा माननीय शुक्रबार पूर्व मन्त्री तथा माननीय सुदन किराँती ले पनि पार्टी प्रवेश गर्नुभयो र यसै बिचमा कुलमानलाई पनि हामी जोड्ने तयारीमा छौँ भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ।
शुक्रबार भनौँ न, होइन हो।
के होला उहाँहरूको मिलन सम्भव छ त?
अब अहिले सुदन किराँती मिल्नुभयो। सुदन किराँती हिजो पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नेकपा माओवादी केन्द्रबाट बन्नुभएको थियो। उहाँका विषयमा कतिपयले प्रश्न उठाए पनि म चाहिँ व्यक्तिगत रूपमा सुदन किराँती एउटा स्वच्छ छविको नेता लाग्छ मलाई, होइन। उहाँको धेरै कुराहरू हेर्दाखेरि उहाँ त्यसरी धन कमाउने मान्छे, भ्रष्टाचारमा मुछिने अथवा भनौँ न लाभको लागि हिँड्ने मान्छे होइन। त्यो हिसाबले एउटा स्वच्छ व्यक्ति हो। भोलि हिजो भले उहाँको अब नेकपा माओवादी केन्द्र भयो, जनयुद्धमा लाग्नुभयो, पछि अब प्रचण्डसँग नमिलेर जनार्दनहरूको टिमसँग मिलेर फेरि प्रलोपा बन्नुभयो। अहिले संस्कृति पार्टी आउँदाखेरि पहिला जाँदै हिँड्ने मान्छेको के विश्वास भनेर पनि भन्लान्। तर यस्तो श्रीमान गतिलो परेन भने नारीले, एउटा नारीले जसको होइन जसको सहारामा बाँच्न सकिन्छ त्यो त खोज्छ नि त भने जति उहाँले पनि त्यो विषयमा आफ्नो प्रष्टीकरण दिइसक्नु भएको छ।
उहाँले
त्यो हिसाबले चाहिँ अब हर्क साम्पाङ जस्तो एउटा भनौँ न देशभक्त नेताको साथ लिएर अगाडि बढ्नु, उहाँको साथमा आउनु चाहिँ कुनै अस्वाभाविक कुरा होइन। उहाँ अहिले को पाइलट बन्नु भएको छ, पार्टीको वरिष्ठ नेता, दोस्रो वरीयताको नेता भन्ने कुरा छ। कोशी प्रदेशको भोलिको भावी मुख्यमन्त्री, भोलि कोशी प्रदेश अब बन्दै गर्दाखेरि त्यहाँ किराँत प्रदेश बनाउने कुराहरू आइराखेको छ। यो विषयमा कसरी अगाडि बढ्छ, अब अहिले चाहिँ उहाँलाई बधाई तथा शुभकामना दिउँ, होइन। पार्टीमा उहाँले यो पार्टीलाई अब सशक्त प्रतिपक्षको भूमिका खेल्नको लागि उहाँको पनि सशक्त भूमिका हुनेछ। पार्टीलाई अझै सरकारको खबरदारी गर्ने हिसाबमा अझै तिखार्नु हुनेछ भन्ने मलाई लाग्छ। जहाँसम्म कुलमान घिसिङको कुरा छ, अब कुलमान घिसिङ पनि कामले प्रमाणित भएको मान्छे त हो नि। कतिपयले त हेर्नुहोस् है, प्रकृति, संस्कृति र प्रविधि, प्रकृतिको संरक्षण गर्नेको हर्क साम्पाङ, अनि संस्कृति मन्त्री समेत भइसकेको संस्कृतिको बारेमा बुझेको सुदन किराँती, पूर्व पर्यटन मन्त्री, संस्कृति मन्त्री। अनि प्रविधिको हेर्नु त यो बिजुलीको विषयमा यो इन्जिनियर हुन् कुलमान घिसिङ, इलेक्ट्रिकल इन्जिनियर होइन। अनि त्यसपछि प्रविधिको बारेमा जानेको कुलमान घिसिङ। ल हेर्नु त, जस्तो हर्कवादको कुरा छ नि मूल सिद्धान्त, प्रकृति, संस्कृति र प्रविधि। प्रकृति भने हर्क साम्पाङ हो, प्रकृतिलाई संरक्षण गर्दै देशको स्वाधीनताको रक्षा गर्दै अगाडि बढाउने, राष्ट्र होइन राष्ट्रवादी कित्तालाई अगाडि बढाउने, राष्ट्रियताको मुद्दामा दह्रो खरो उभिने, त्यसपछि संस्कृतिको संरक्षण गर्ने। पशुपतिमा पनि उहाँ त हिजो झाडु लगाउन पुग्नु भएको हो, पर्यटन मन्त्री हुँदाखेरि, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि सुदन किराँती। भनेपछि प्रकृति हर्क साम्पाङ, संस्कृति सुदन किराँती अनि प्रविधि। प्रविधिको विषयमा अब जस्तो बिजुली अब नेपालमा लोडसेडिङ अन्त्य गर्न कसैको भूमिका एक नम्बरमा छ भने त्यो कुलमान घिसिङ भनेर भन्दाखेरि आजको दिनमा कसैले नकार्दैन क्या, यसमा कसैको दुईमत छैन। त्यसैले प्रविधिको कुलमान घिसिङ, प्रकृति, संस्कृति, प्रविधि तिनजनाकै फ्युजन हुने भयो, हेर्नुहोस् त कस्तो मिलेको भनेर समेत भन्न थालेका छन् मान्छेहरूले। त्यस हिसाबले अब कुलमान घिसिङ पनि यो पार्टीमा आउँदा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कुलमान आउने नआउने कुरा हो, उहाँले पनि पछिल्लो समय संस्कृतिसँग वार्ता घनीभूत भइरहेको छ, केही दिनमा निष्कर्ष आउँछ भन्ने कुरा गरिराख्नु भएको छ। सायद वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको होला, उहाँहरू एक भएर आउँदा नै देशलाई हित हुनसक्छ भन्ने मलाई पनि लाग्छ। त्यो हिसाबले कुलमान, हर्क होइन, सुदन किराँतीहरू मिल्दाखेरि यो देशलाई घाटा पुग्दैन, बरु यो देशलाई फाइदै पुग्छ। यो देशलाई अगाडि बढाउनु उहाँहरूले एउटा वैकल्पिक होइन कि अब मूलधारको नेतृत्व बन्नुहुनेछ भन्ने मलाई अपेक्षा छ।
जाँदा जाँदै अब हामी अन्त्यमा आइसकेका छौँ। अब यो रासोपा र सरकार पक्षलाई यहाँको सुझाव सल्लाह के छ?
अब तपाईँले एकदमै अन्त्यमा आए पनि गहन र तार्किक प्रश्न गर्नुभयो। यो सरकारलाई सुझाव सल्लाह धेरै छ, तर सबै सुझाव सल्लाह दिएर यो एउटा एपिसोडमा भन्न सकिँदैन। धेरै सुझाव सल्लाह छ मेरो पनि आफ्नो व्यक्तिगत रूपमा। तर सुरुमा चाहिँ जनतालाई नरुवा, म यति भन्न चाहन्छु, जनतालाई रुवाउने काम नगर। एउटा जनताले तिम्रो कारणले एउटा जनता मर्नुपर्छ भने त्यो अपराधको सजाय तिमीले आज भोग्नु नपर्ला सत्तामा हुँदाखेरि, तर भोलि त्यो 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 कुकर्मले तिमीलाई पोल्नेछ, त्यसको पाप तिमीलाई लाग्नेछ। त्यो हिसाबले जनतालाई रुवाउने काम नगर। सुकुम्बासीको उचित व्यवस्थापन गर। सुकुम्बासीको विषयमा लगत सङ्कलन गर्ने कामहरू वास्तविक सुकुम्बासी हो कि होइन त्यो पहिचान गर। होइन अहिले हतारेर ए यसले त खोला मिच्यो, यो त अपराधी नै हो, एउटा नागरिकको बाँच्न पाउने अधिकार हुँदैन। त्यो खोला मिच्ने काम चाहिँ के उनले भन्नाले त्यो अपराधै गर्छु भनेर गरे हो कि बाँच्नको लागि गरे हो? बाँच्न त पाउँछ होला नि त। एउटा नागरिकको पहिलो अधिकार त बाँच्ने अधिकार हो नि त। त्यो हिसाबले बाँच्ने अधिकारको संरक्षण गर, नागरिकको बासको गाँसको बासको व्यवस्था गर, अनि मात्रै अरू काम गर। आज नै त्यो अमेरिका जस्तो सफा चिटिक्क हुनुपर्छ भने जस्तो गरेर गरिबलाई लखेट्ने काम नगर। यो देश किन फोहोर भयो? हिजोका कुशासकहरूले गर्दा फोहोर भयो नि। हो, त्यसलाई चाहिँ संयमित भएर, व्यवस्थित भएर, होइन, योजनाबद्ध तरिकाले अगाडि बढ। त्यो हडबडे अराजक भएर जे पाए त्यही गरेर, होइन, डोजरले बाटो भत्काए जस्तो गरेर जताततै दनेफने गर्ने काम नगर, व्यवस्थित तरिकाले अगाडि बढ। 5 वर्षको लागि हो यो सरकार, अनि 5 वर्षको लागि सरकार अनि एक महिनामै यो सबै काम गर्नुपर्ने जस्तो गरेर आक्रमण ढङ्गले नगर। सबै राम्रो काम भए त ठिकै हुन्थ्यो आक्रमण ढङ्गले आए पनि, तर गरिबको बास उजाडिएको छ, सुकुम्बासीको बास उजाडिएको छ, उनीहरूको आँसु, उनीहरूले धरधरी उनीहरू धरधरी रोइरहेका छन्, तिनीहरूको आँखामा, तिनीहरूको आँसुमा मलमपट्टि लगाउने काम गर, तिनीहरूको घाउमा मलमपट्टि लगाउने काम गर। म यो भन्न चाहन्छु। र सरकारले सबै राम्रो काम गरेको छैन भनेर पनि भन्दिनँ, तर सबै राम्रो काम गरेको छ पनि भन्दिनँ। सरकार संयमित भएर अगाडि बढ। अरू योभन्दा धेरै अब सुझाव सल्लाहहरू चाहिँ म पछि पनि दिनेछु। म अहिलेलाई चाहिँ यति भन्छु, नागरिकहरूको जीवनको सुरक्षाको लागि, नागरिक बसोबासको लागि जिम्मेवार ढङ्गले अगाडि बढ, म यो भन्न चाहन्छु।
तपाईँ एउटा सञ्चारकर्मी भएको हिसाबले तपाईँलाई चाहिँ कतिपय मान्छेहरूले कमेन्ट वा टिका टिप्पणी भनौँ, तपाईँ चाहिँ अब जहिले पनि पहिले रविको पक्षमा बोल्नुहुन्थ्यो, अहिले हर्कको पक्षमा बोल्नुहुन्छ, के हो यो भनेर प्रश्नहरू आइराखेको छ, के हो यो विषय चाहिँ?
अब यस्तो हो, अब हिजो रवि लामिछानेहरू राजसभाहरू कहाँ थियो? विपक्षमा थियो, प्रतिपक्षमा थियो। हिजो सत्ता पक्ष को थियो? काङ्ग्रेस एमाले थियो, केपी ओली थिए। मिडियाको धर्म के हो? सत्ताको भजन गाउनु होइन। सकारात्मकलाई सकारात्मक भन्नु एक ठाउँमा होला, तर मिडियाको धर्म भनेको प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष। हर्क साम्पाङको जे भूमिका छ नि, आज मिडियाको पनि त्यही भूमिका हो। त्यो हिसाबले हिजो विपक्षमा हुँदा रवि लामिछाने र बालेन शाहहरू हिजो विपक्षमा हुँदा, भले बालेन शाह त सत्ताकै एउटा भनौँ स्थानीय सरकार प्रमुख भन्दै भए पनि उहाँ विपक्षी जस्तो भएर केन्द्र सरकार विरुद्ध लडिराख्नु भएको थियो, केपी ओली विरुद्ध लडिराख्नु भएको थियो। हिजो रवि बालेनहरू, हिजो रविहरू के थिए? विपक्षमा थिए, हामी पनि विपक्षमा थियौँ। त्यो हिसाबले रविको पक्षमा बोलेको हो कि यो जनकले भन्ने जस्तो देखियो हिजो, किनभने हामी हिजो विपक्षमा थियौँ। आज के छ? रवि बालेनहरू सत्तामा छन्। हाम्रो काम भनेको के हो? जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नु, सरकारलाई खबरदारी गर्नु, नागरिकको जीवदानको सुरक्षाको लागि हामीले पनि सरकारलाई होइन सुसूचित गराउनु, हेर है तिमीहरूका कारण जनताले यसरी पीडा भोगिरहेका छन्, जनता रोइरहेका छन्, जनतालाई रुन नदेऊ, जनताको गाँसबासको व्यवस्था गर भन्ने कुरा हाम्रो हो। त्यो हिसाबले आज के भनिरहेको छ हर्क साम्पाङले त्यही उठाइराख्दाखेरि हर्क साम्पाङलाई हामीले साथ दिएको भन्दा पनि हर्क साम्पाङलाई व्यक्तिगत रूपमा साथ दिएको होइन, हर्क साम्पाङले जे एजेन्डा उठाइरहेका छन् त्यो मिडियाको पनि धर्म हो। त्यो हिसाबले उहाँसँग टोन मिलेको मात्रै हो, हर्क साम्पाङलाई साथ दिएको भन्न मिल्दैन यसलाई। त्यो हिसाबले म हिजो रविको पक्षमा पनि होइन, आज हर्कको पक्ष पनि होइन कि हामी सरकारको विपक्षमा हुन्छौँ। सरकारको विपक्ष भनेर सरकारको नकारात्मक कुरा मात्रै गर्नुपर्छ भन्न खोजेको होइन। सरकारलाई सही बाटोमा हिँडाउनको लागि हामीले जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुपर्छ। त्यो हिसाबले मैले अहिले यो जिम्मेवार प्रतिपक्षको भूमिका खेलेर मात्रै अलिकति हर्कसँग अलिकति नजिक भएको जस्तो देखिएको हो, वास्तवमा त्यो होइन। हामी एउटा भनौँ न सरकारलाई सूचित गराउने हिसाबले, सरकारलाई जिम्मेदार बनाउने हिसाबले, सरकारलाई उत्तरदायी बनाउने हिसाबले मात्रै अगाडि बढेका हौँ, त्यही नै हो, त्यसमा अन्यथा होइन।
अब यो चाहिँ म अन्तिम प्रश्न नै गर्न चाहन्छु। यो सरकारले भौतिक संरचनाहरू जुन भत्काइराखेको छ, सुकुम्बासी वा लालपूर्जा भएकै भौतिक संरचनाहरू भत्काइराख्दाखेरि चाहिँ त्यहाँको त्यो भग्नावशेषहरू, तारहरू चाहिँ जथाभावी अझै पनि छरपष्ट छन्। त्यो बाटो चाहिँ अब फुटपाथ पनि पर्न सक्छ, सडक गाडी हिँड्ने बाटोहरू पनि छन्।
भन्नाले दुर्घटनाको जोखिम छ,
दुर्घटनाको जोखिम एकदमै उच्च छ। यसको विषयमा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने हो कि वा जसले भत्कायो उसले गर्नुपर्ने हो कि, यो व्यवस्थापन चाहिँ किन हुन सकिरहेको छैन?
हेर्नु त भत्काएको त अब तपाईँले भने जस्तै अब हामी जाँदाखेरि होइन, अनामनगरको यो देवीनगरको यो जस्तो अस्ति यो त्यो घरहरू भत्क्यो, सात तले यताका घरहरू भत्क्यो, त्यहाँ अहिले पनि होइन तारबारहरू होइन डन्डीहरू अब त्यो भनौँ न अब अरू निर्माण सामग्री बताम्बुङ्ग अवस्था छ।
के भन्नुहुन्छ सरकारलाई यो विषयमा चाहिँ?
एउटा तपाईँले भने जस्तो दुर्घटनाको जोखिम छ। त्यो सरकारले भत्काउने जसरी छिटो भत्काएको छ नि, व्यवस्थापन त्यतिकै छिटो गरेको भए त आज हामी यसरी बोल्नु पर्थ्यो र सुब्यानीजी भन्नुहोस् त। त्यो हिसाबले यो सरकार भत्काउने होइन, विध्वंस मचाउने मात्रै होइन के, त्यत्तिकै तदारुकता साथ जसरी तिमीले विध्वंस मचाएका छौ नि त्यत्तिकै जागरुकताका साथ तिमीहरूले व्यवस्थापन काम गरेको भए त अहिले म जनक बोल्थेँ र हर्क साम्पा बोल्नु पर्थ्यो होला र। ए सरकारले त त भत्काए चिलिमचट बनाइहाल्यो नि, अहिले नै गरिहाल्यो नि। हो त्यहाँ व्यवस्थापन काम चाहिँ अहिले भएको छैन। हेर्नुहोस् त, जसरी डोजरहरू भत्काउन प्रयोग गरेको थियो, व्यवस्थापन गर्न पनि ती गाडीहरू प्रयोग हुनुपर्थ्यो नि त। कोही त्यहाँ त कोही आउँदैन, बरु त्यहाँ मान्छेहरूले कहाँ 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 मान्छेहरूले होइन सामानहरू ओहो मलाई त काम लाग्ने रहेछ भनेर सामानहरू लगिरहेको जस्तो देखिन्छ। हो हिजो महानगरमा बालेन शाह काठमाडौँ महानगर नगर प्रमुख हुँदा पनि के थिए, यसरी नै भत्काएको थिए। त्यो हिसाबले हिजो त्यसरी भत्काउँदा उनी त यो बालेन शाह त भत्काउने विध्वंस मचाउने मात्रै क्या हो, निर्माण त गर्ने काम त यिनले गरे जस्तो देखिँदैन भने जसरी उनको आलोचना हुन्थ्यो त्यही आलोचना फेरि अहिले खेप्नु परिरहेको छ। त्यो बेला सरकारले चाहिँ यो तारबार तपाईँले भने जस्तै तारबारहरू होइन, अब जो इँटाहरू जसरी निर्माण सामग्रीहरू छन् सडकमा नै छरपष्ट परेको अवस्था छ, यसलाई व्यवस्थित गर्न छिटोभन्दा छिटो लागोस्। यही सरकार यसैकै कारण पनि भोलि अर्को विद्रोह जन्मने स्थिति नबनोस्। म त बालेन सरकारलाई हर्क साम्पाङले भने जस्तै सफलताको कामना गर्छु, सफल होस् नै भन्ने कामना गरेर म त बोलिरहेको छु भनेर उहाँले भन्नुभएको छ। जस्तो बाबाले हामीले अलि धेरै गाली गर्नुहुन्छ, तर छिमेकीले गाली गर्नु हुँदैन, किनभने छिमेकीलाई जनक मगर सुध्रियोस् कि नसुध्रियोस् के मतलब होइन र, शिवानी मगर सुध्रियोस् कि नसुध्रियोस् के मतलब। तर हाम्रो बाबालाई त हाम्रा छोराछोरीहरू राम्रो होस्, असल भविष्य कोर्न सकोस्, नबिग्रियोस् भन्नको लागि त उहाँहरूलाई चिन्ता प्रकट हुन्छ नि त। चिन्ताले उहाँहरूलाई सताएर नि उहाँले गाली गर्नुभएको जस्तो देखिएको, त्यो गाली होइन, खबरदारी हो, सचेत गराएको हो। हर्क साम्पाङले पनि यो सरकारलाई भने उहाँले अलिकति बढ्ता बोलेको हो कि जस्तो कति बेला लाग्ला, तर त्यो बढ्ता बोले पनि सरकार चाहिँ सही बाटोमा त्यसै कारण हिँड्न सक्यो भने त्यो त बालेन सरकारकै लागि राम्रो भएन र। बालेन सरकार राम्रो हुनु भनेको देश र जनताकै लागि राम्रो हुनु होइन र। त्यो हिसाबले हामीले चाहिँ यसलाई यसरी लिनुपर्छ र त्यही अब जसरी भत्काइएको छ संरचनाहरू त्यसलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन यो सरकारले अथवा भनौँ न त्यो भग्नावशेषलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ के गर्ने हो, कसो गर्ने हो, के गर्ने हो, त्यसमा पनि छिटो प्लानिङ गरेर अगाडि बढोस् म भन्न चाहन्छु।
चलचित्र लाली बजारको विषयमा के भन्नुहुन्छ? यो विषयमा जुन हामीले हिजो पनि मुभी हेरिसकेका छौँ र हामी चाहिँ भावविह्वल भएर निस्कियौँ हलदेखि।
मैले त तपाईँको भिडियो हेर्दै थिएँ, रुँदै हुनुहुन्थ्यो तपाईँ।
यो फिल्मलाई कतिपयले बहिष्कार पनि गरिराखेका छन्। यो फिल्म बहिष्कार गर्नुपर्ने जस्तो त लागेन, किनभने यो सामाजिक यथार्थ बोकेको चलचित्र, समाजको एउटा ऐनाको रूपमा चाहिँ यो चलचित्रले भूमिका खेलेको छ। सबै चलचित्रहरू मनोरञ्जनको लागि मात्र हुन्छन् भन्ने छैन। यो चलचित्र चाहिँ एउटा सामाजिक न्यायको निम्ति बोलेको, एउटा महिलाले गरेको विद्रोह भनौँ, यो विषयहरू उठाएको छ। यहाँको धारणा, यहाँले पनि यो मुभी हेर्नुभयो, कसरी हेर्नु भएको छ यो मुभीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई?
तपाईँको प्रश्न झन्डै 2.5 मिनट 3 मिनट भयो। अब यो त मैले भन्नुभन्दा पनि तपाईँले नै धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। म त यो जोगिनको लागि तपाईँले जे भने त्यही हो भन्न पनि सक्छु, तर म यसमा फर्दर अलिकति मेरो आफ्नो पनि विश्लेषणहरू छन्, त्यो हिसाबले तपाईँहरू म अलिकति फरक छु।
हेर्नुभयो नि त।
त्यो हिसाबले म यो विषयमा केही कुरा गर्न चाहन्छु।
त्यही तपाईँकै।
मान्छेहरूलाई अहिले मान्छेहरूलाई के रुचाउँछन् भने हलिउड बलिउडका फिल्महरू के शाहरुख खान सलमान खानहरू हेलिकप्टरमा झरेर पुरै डाँडा काँडा नै भत्काएको, रेलहरू पुरै भग्नावशेष भएको, रेलहरू आगोमा जलिरहेको होइन, विमानहरू ठोकिएको, पुरै त्यो आकाशमा स्पाइडरम्यान भनेर उडिरहेको यस्ता फिल्म हेर्न बानी परेका छन्। तर के नेपालमा त रेल त त्यही जनकपुरतिर जानुपर्छ होइन, काठमाडौँमा रेल चलेको छैन। अनि बिचरा नेपालीले कसरी त्यो रेल चलेको देखाउने होइन? त्यो अब जनकपुरतिर गएर मात्रै सुटिङ गरे भयो, राजधानीमा रेल कुद्न सकेको छैन। अब त्यो यो देशमै नै विमानहरू सायद विश्वमै कम विमानहरू भएको देशमध्ये यो देश पनि पर्ला भन्नाले एकदमै कम भनेर एक नम्बर आउँछ भन्न खोजेको होइन, तर कम विमान भएको देश भनेर यो पर्ला। त्यो हिसाबले स्रोत र साधन एकदमै कम छ यो देशमा, तैपनि नेपालीहरूले जुन ढङ्गले बेजोड ढङ्गले कथावस्तु निर्माण गरेर फिल्महरू देखाएका छन्, त्यसलाई चाहिँ म एक ढङ्गले गर्वकै महसुस गर्छु। त्यही हिसाबले हलिउडमा अब एन्जेलिना जोलीहरू कसरी के के गर्यो, हेलिकप्टरबाट प्लेनबाट खसेको, डाँडासाँडा भत्काएको होइन, विमान चिप्लिएको, पुलहरू भत्केको यस्ता हेर्ने बानी परेकाहरूलाई यो कथाले नछोला। तर नेपालको धरातली यथार्थ त कसैले बिर्सनु हुँदैन नि, हो कि होइन भन्नुहोस् त। त्यसैले नेपालको यथार्थ समाजको चित्रण गरेको छ यो लाली बजार फिल्मले। म त यो भन्छु, अब वादी समुदायहरू जसरी अब भनौँ न जुन पेसामा हुन त अहिले त उहाँहरू अब मैले बुझेअनुसार 5% पनि अहिले त्यो ढङ्गको पेसामा अब लाग्नु भएको छैन भन्ने कुरा आएको छ। आफ्नो जीविकोपार्जन गर्नको लागि जुन ढङ्गको पेसा अँगाल्नुपर्ने बाध्यता छ त्यसको यथार्थ चित्रण गरेको छ। तर त्यही पेसामा लागि भन्दैमा कसैले समाजले छुचु छिची छुदुर गर्ने जुन नेपाली समाजको त्यो ढङ्गको प्रवृत्ति छ नि, त्यसलाई एकदमै विद्रोह यो चलचित्रमा देख्न सकिन्छ। सामाजिक अन्यायका विरुद्ध सशक्त विद्रोहको रूपमा चाहिँ मैले यो चलचित्र हेरेको छु। एउटा वादी महिलामाथि जुन ढङ्गले अन्याय गरिन्छ, जुन ढङ्गले शोषण गरिन्छ, जुन ढङ्गको यौन शोषण हुन्छ, त्यसको विरुद्धमा चाहिँ सशक्त आवाज यो चलचित्रले बोलेको छ। अब शुक्रबारदेखि रिलिज भयो, शनिबारै हामी हेर्न गयौँ, 24 घन्टा बित्दा नबित्दै होइन। त्यो हिसाबले म यो चलचित्रलाई चाहिँ म शुभकामना दिन चाहन्छु। नेपालको स्रोत र साधनले जति भ्याउँछ त्यस्तै किसिमको फिल्म बन्ने हो, नेपाली समाजको जस्तो वस्तुस्थिति छ त्यस्तै किसिमको फिल्म बन्ने हो। त्यो हिसाबले चाहिँ हलिउड बलिउड हेरेर चाहिँ त्यस्तै समाजको त्यस्तै फिल्मको परिकल्पना नगर्नको लागि पनि म नेपाली दर्शकहरूलाई कामना गर्दछु।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।